नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। म हुँ प्रजिता, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि ब्युटीसँग रिलेटेड भिडियो प्रस्तुत गर्ने क्रममा आज यी सानी नानीको कपालमा म एकदमै सजिलो तरिकाको हेयर स्टाइल यहाँलाई गरेर देखाउँदैछु, जुन तपाईँले ऐना हेरेर अगाडिबाट आफ्नो कपाल आफै बाट्न सक्नुहुन्छ। आज पनि हामी यिनको कपालमा म यहाँलाई बाटेर देखाउँदैछु। एकदम इजी तरिकाको यो हेयर स्टाइल रहेको छ। कस्तो हुन्छ पनि म यहाँलाई देखाउनेछु। यो बनाएर तपाईँले घरमै प्रयोग गर्न सक्नुहुन्छ। मैले हरेक दिन यहाँलाई घरायसी भिडियोहरू पस्कँदै आएको छु। हेल्थ, ब्युटी र सँग रिलेटेड रहेको छ। भित्री र बाहिरी दुवै सुन्दरतालाई निखार प्रदान गर्दा जिन्दगी ब्युटिफुल हुन्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु। मैले पस्किएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ, मनपर्छ भने प्लिज लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आउनुहोस्, आज उनको कपालमा एकदमै सजिलो तरिकाको हेयर स्टाइल बनाएर चाहिँ म यहाँलाई देखाउँदैछु, जुन यहाँले कतै चाँडै बाहिर निस्किनु पर्यो भने यहाँले साडी कुर्तामा एकदमै सजिलो आफ्नो कपाल आफै बनाएर चाहिँ हिँड्न सक्नुहुन्छ। आउनुहोस्, यसलाई सुरु गरौँ। यसलाई कसरी गर्न सकिन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। तपाईँले कपाललाई यसरी नै दुई भागमा पार्टिसिपेन्ट गर्नुपर्ने हुन्छ पहिला, र उनको अलरेडी दुईपट्टि बाटेकी थिइन्। टाउको सिधा बनाउन, सिधा बस्छ। र यसरी चाहिँ तपाईँले पहिला कपाल चाहिँ अलिकति यसरी छुटाउनु पर्ने हुन्छ, अगाडिको दुई भाग। सिधा बस्छ न ल, सिधा। हेर्नु होला, लाबर यहाँ चाहिँ बाँधिदिनुहोस्। अघि त्यसपछि यहाँले बाट्ने स्टाइलमा यो तिनवटा केस्रा छुटाउनुहोस् र यसलाई तलबाट यसरी बाट्नुहोस्। तलबाट बाट्दाखेरि यताको कपाल र उताको कपाल बराबर मात्रामा यसरी ल्याएर चाहिँ बाट्नुहोला।
र यसरी चाहिँ सबै कपाल अलिकति सिधा बसिदियो है। यसरी सबै कपाल चाहिँ यहाँले बाटिसक्नु होला। सबै कपाल बाटिसकेपछि यहाँ तल पनि यसरी चाहिँ तपाईँले यो क्लिप्स चाहिँ लगाउनु पर्ने हुन्छ। ढाडलाई जहिले पनि सिधा राख्ने बानी बस्नुपर्छ है, नत्र जिन्दगीभरि कुप्रे हुन्छ नि है। सिधा स्ट्यान्ड बाई बस्नुपर्छ, जस्तो गर्यो त्यस्तै बानी बस्छ। ओके, यो चाहिँ यहाँहरू हेर्नु होला, यो कपाल हामीले बाटिसकेका छौँ र जहाँ हामीले यो लाबर्डो युज गरेका छौँ यसलाई चाहिँ म खोलिदिँदैछु। कैँची छैन यहाँ, सो म हातैले यसलाई चुटाउन सक्ने भएकोले खोलिदिएको छु। यसलाई चाहिँ खोलेर यहाँले हटाइदिनु होला हजुरहरूले पनि। ओके, यो लाबर्डो हामीले निकालिसकेका छौँ र यो कपाललाई हामी चाहिँ ब्याक साइडमा लाँदैछौँ। यसरी चाहिँ हेर्नु होला, यो कपाललाई चाहिँ हामीले यसरी ब्याक साइडमा चाहिँ लाँदैछौँ। र ब्याक साइडमा लगिसकेपछि चाहिँ यो जुन तलको भाग छ यसलाई हामी यहाँ माथि ल्याएर चाहिँ क्लिप लगाउनु पर्ने हुन्छ। र यहाँले तपाईँले बजारमा पाउने स्टाइलिस खालको क्लिप लगाउनु भयो भने पनि हुन्छ होइन, तपाईँसँग जे छ त्यो चाहिँ यहाँले लगाउनु पर्ने हुन्छ। हामी यसलाई थोरै चाहिँ ओके, हाम्रो स्टाइल चाहिँ भइसकेको छ। नानी तिमी पछाडि फर्किदियो त्यहीँबाट बसेर। ओके, यहाँले हेर्न सक्नुहुन्छ यो कस्तो बनेको छ, यहाँले प्रष्ट चाहिँ हेर्न सक्नुहुन्छ। यो तरिकाको हेयर स्टाइल तपाईँले बनाउन सक्नुहुन्छ घरमै बसेर अगाडिबाट कपालले बाटेर सजिलै तरिकाले चाहिँ यहाँले यो हेयर स्टाइल चाहिँ बनाउन सक्नुहुन्छ। थोरै यहाँले मिलाएर चाहिँ यसलाई तयार गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँलाई कस्तो लाग्यो। यो चाहिँ हामीले घरमै अगाडिबाट तपाईँले ऐनामा हेरेर एकदम सजिलो तरिकाले चाहिँ आफ्नो कपाललाई चाहिँ यो लुक्स चाहिँ दिन सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो यहाँले मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। हेर्नुहोला, यो हामीले अगाडिबाट बाटेका मात्रै छौँ, केही पनि गरेका छैनौँ। साइडबाट हेर्नुहोस्, यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो मलाई जानकारी गराउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँले चाहिँ आफै देखिरहनु भएको छ। यो एकदम सजिलो तरिकाले घरमै हामीले बनाउन सकिने चाहिँ भिडियो रहेको छ। ओके, यो भिडियो हामीले तयार गरेका छौँ। यहाँलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हामी देखाउँदैछौँ उठेर चाहिँ, र यो हामीले बहिनीको कपालमा तयार गरेका छौँ यो हेयर स्टाइल। एकदमै सजिलो तरिकाले अगाडिबाट बाटेर चाहिँ यो बनाउन सक्नुहुन्छ। तपाईँले सजिलो तरिकाले आफ्नो कपाललाई आफै चाहिँ यहाँले बनाउन सक्नुहुन्छ। हेर्नुहोला, यो चाहिँ एकदम सजिलो तरिकाले यहाँले घरमै बनाउन सकिने चाहिँ हेयर स्टाइल रहेको छ। So thank you so much, हेरेर सुनेर मलाई साथ दिनुभएको छ। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि हामीलाई आज्ञा दिनुहोस्। बाई बाई, नमस्ते।